यस भिडियोमा हामी सेल्सको प्रोसेसिङको बारेमा सिक्नेछौँ, जसको लागि एकाउन्टिङ भौचर्समा आउनुहोस्। अब हामी सेल्सको प्रोसेसिङमा कुन कीले के काम गर्छ त्यसको बारेमा जानौँ। तपाईँ स्क्रिनमा देख्न सक्नुहुन्छ, सेल्स अर्डरको लागि अल्ट F5 की प्रेस गर्ने, त्यस्तै डेलिभरी नोटको लागि अल्ट F8 की प्रेस गर्ने, त्यस्तै सेल्सको लागि F8, rejection इनको लागि कन्ट्रोल F6, रिसिप्टको लागि F6 र क्रेडिट नोटको लागि कन्ट्रोल F8 की प्रेस गर्नुपर्छ। अब यी कीहरूको बारेमा जानिसकेपछि सेल्सको स्ट्रक्चरले कसरी काम गर्छ त्यो एकपटक हेरौँ। कुनै कम्पनीलाई सामान चाहियो भने उसले सबैभन्दा सुरुमा उसलाई चाहिएको सामान के के हो त्यसको विवरण खुलाएर एडभर्टाइज गर्छ, मतलब टेन्डर आह्वान गर्छ। यदि त्यो सामान हामी सेल्स गर्न सक्छौँ भने हामीले बेच्न सक्ने रेटसहित अरू विभिन्न के के सुविधाहरू हामी दिन सक्छौँ त्यो सहितको हामी जानकारी खुलाएर हामी उसलाई कोटेसन हाल्छौँ। यदि हाम्रो कम्पनी यस प्रोसेसमा सेलेक्ट भयो भने कस्टमरले हामीलाई, जो सामान किन्नेवाला छ उसले हामीलाई के गर्छ, सेल्स अर्डर पठाउँछ। त्यो चाहिँ हाम्रो लागि सेल्स अर्डर हुन्छ भने जसले पठायो अर्थात् जुन कस्टमरले पठाउँछ त्यो चाहिँ उसको लागि के हुन्छ, पर्चेज अर्डर हुन्छ। किनभने उता सामान किन्नेवाला छ, हामी सामान बेच्नेवाला मान्छे हो। हाम्रो लागि चाहिँ सेल्स अर्डर हुन्छ भने उसको लागि चाहिँ त्यो पर्चेज अर्डर हुन्छ। अब हामीले रिसिभ गरेको सेल्स अर्डरको आधारमा हामी उसलाई सामान डेलिभरी गरिदिन्छौँ। हामीले सामान डेलिभरी गर्छौँ, हामी त्यसलाई डेलिभरी नोटमा इन्ट्री गर्छौँ भने जसले सामान रिसिभ गर्नेवाला छ अथवा जसले हामीलाई अर्डर गरेको थियो उसले चाहिँ त्यहाँ रिसिभ नोटमा इन्ट्री गर्छ। हाम्रो लागि चाहिँ त्यो डेलिभरी नोट हुन्छ भने उसको लागि चाहिँ रिसिभ नोट हुन्छ। अब हामीले सामान डेलिभरी गरिसकेपछि त्यसैको आधारमा हाम्रो लागि सेल्स हुन्छ भने उसले त्यसलाई पर्चेज भौचरमा इन्ट्री गर्छ। अब यदि हामीले सेल्स गरेको सामानमा केही प्रब्लम रहेछ भने उसले त्यसलाई सामान फिर्ता गरिदिन्छ, जुन चाहिँ उसको लागि रेजेक्सन आउट हुन्छ भने हाम्रो लागि चाहिँ त्यो के हुन्छ, रेजेक्सन इन, किनभने फिर्ता भएर सामान हामी माझ नै आएको छ नि त, त्यही भएर हामी त्यसलाई रेजेक्सन इन भौचरमा इन्ट्री गर्छौँ। जुन सामानमा प्रब्लम आएको छ, जुन सामानमा फल्ट आएको छ अथवा जुन सामान रिटर्न आएको छ त्यो सामानको बदलामा हामी त्यसलाई नयाँ सामान डेलिभरी गरिदिन्छौँ। यो डेलिभरी चाहिँ सेल्स पछाडिको डेलिभरी भयो र त्यो सामान उसले रिसिभ गर्छ। त्यही कुरा उसले रिसिभ नोटमा इन्ट्री गर्छ भने हामी त्यसलाई डेलिभरी नोटमा इन्ट्री गर्छौँ। अब यो प्रोसेस भइसकेपछि अब उसले हामीलाई पेमेन्ट गर्छ, उसको लागि त्यो पेमेन्ट हुन्छ भने हामी त क्यास रिसिभ गर्नेवाला छौँ, हामी त क्यास रिसिभ गर्छौँ, किनभने हामीले सामान सेल्स गरेको, हामी चाहिँ रिसिभमा इन्ट्री गर्छौँ भने उसले चाहिँ त्यसलाई पेमेन्ट भौचरमा इन्ट्री गर्छ। यदि अझै पनि हामीले पठाएको सामानमा कस्टमरले केही प्रब्लम भेट्टायो भने त्यो सामान उसले हामीलाई फेरि फिर्ता गरिदिन्छ। जब हामी क्यास रिसिभ गरिसक्छौँ यसपछि पनि यदि सामान फिर्ता भएर हामी समक्ष आउँछ भने त्यसलाई हामी क्रेडिट नोटमा इन्ट्री गर्छौँ। त्यो चाहिँ हाम्रो लागि क्रेडिट नोट हुन्छ, रेजेक्सन इन हुँदैन। रेजेक्सन इन चाहिँ पैसा पेमेन्ट गर्नुभन्दा अगाडि नै सामान फिर्ता भएको छ भने हामी त्यसलाई रेजेक्सन इनमा इन्ट्री गर्छौँ। तर पैसाको कारोबार भइसक्यो, सबै कुरा भइसक्यो र लास्टमा फेरि सामान फिर्ता आउने भयो भने चाहिँ त्यसलाई हामी क्रेडिट नोटमा इन्ट्री गर्छौँ र त्यही कुरा कस्टमरले चाहिँ डेबिट नोटमा इन्ट्री गर्छ। अब क्रेडिट नोटको आधारमा हामी फेरि सामानलाई रिप्लेस गरेर नयाँ सामान पठाइदिन्छौँ र त्यो चाहिँ हामी फेरि अब सेल्स मात्र गर्छौँ, रिसिभ गर्दैनौँ। यसरी हाम्रो प्रोसेस कम्प्लिट हुन्छ। अब सेल्स प्रोसेसिङ थाल्नुभन्दा पहिला हामीले केही अप्सनलाई इनेबल गर्नुपर्ने हुन्छ पर्चेसको जस्तै, जसको लागि F11 की प्रेस गर्ने, त्यसपछि F2 की प्रेस गर्ने। अब अलाउ सेल्स अर्डर प्रोसेसिङलाई यस गरिदिने। हाम्रो बाँकी सेटिङहरू पहिला नै मिलिसकेको छ, त्यही भएर अरू चेन्ज गरिरहनु आवश्यक छैन, त्यही भएर यसलाई इन्टर गरेर सेभ गरिदिनुहोस्। अब हामी सबैभन्दा सुरुमा सेल्स अर्डर गरौँ। सेल्स अर्डरको लागि किबोर्डमा अल्ट F5 की प्रेस गर्ने। अब हामीले कोबाट सेल्स अर्डर रिसिभ गरेका हौँ त त्यो कस्टमरको लेजर हामीले यहाँनिर चुज गर्नुपर्छ। पार्टिज एकाउन्ट नेममा हामी आरएनबी ट्रेडर्सको लेजर चुज गरौँ, इन्टर गर्नुहोस्। यहाँ आरएनबी ट्रेडर्सको एड्रेस टाइप गरिदिने, इन्टर गर्नुहोस्। अब हामी मोड टर्म्स अफ पेमेन्टमा बाई क्यास टाइप गर्ने, इन्टर गर्ने। टर्म्स अफ डेलिभरी यसलाई हामी टाइप गरौँ 50% एडभान्स, इन्टर गरिदिने। डिस्प्याच थ्रु केबाट हामी सामान डेलिभरी गरिदिने, ट्रकबाट। र हामीले कहाँ सामान डेलिभरी गरिदिने, बेलबारीमा, इन्टर गरिदिने। अब हाम्रो अर्डर नम्बर यहाँ डिफल्ट 1 दिएको छ, यसलाई हामीले चेन्ज गर्न सक्छौँ। सेल्स अर्डर ज्यान 01 इन्टर गरिदिने। यो भनेको हाम्रो के हो, क्रेडिट सेल्स हो, यसलाई हामीले क्रेडिट सेल्स चुज गरिदिने। अब हामीले के सामान सेल्स गर्दैछौँ त, हामीले योभन्दा अगाडि पर्चेसमा लिरिल सप पर्चेस गरेका थियौँ, हामी त्यही सामानलाई सेल्स गरिदिउँ। यहाँ हामीले नेम अफ आइटममा लिरिल सप चुज गर्ने, हामीसँग स्टकमा 150 पिस छ, तपाईँ देख्न सक्नुहुन्छ। ड्यु अन भन्नाले हामीले यो प्रोसेस कुन डेटसम्ममा कम्प्लिट गरिसक्ने त, त्यो डेट हामी यहाँ इन्ट्री गर्न सक्छौँ। अहिले यसलाई त्यत्तिकै छोडिदिउँ, हामी इन्टर गरिदिने। क्वान्टिटी भन्नाले उसले कति मात्रामा हामीलाई अर्डर गरेको थियो त, त्यसको क्वान्टिटी हामी यहाँ टाइप गरिदिउँ। मानौँ उसले हामीलाई 70 पिस अर्डर गरेको थियो, यसमा रेट थियो 75 पर पिस, इन्टर गरिदिने भनेको 5250 रुपिस बराबरको हामीलाई सामान अर्डर गरेको छ उसले, इन्टर गरिदिने। अब यसमा हामीले याद गर्नुपर्ने कुरा भनेको एउटै छ, यो भनेको अर्डर नम्बर, यसलाई न्यारेसन लेखेर सेभ गरिदिने। अब सेल्स अर्डर हामीले रिसिभ गरेको इन्ट्री गरिसकेपछि त्यो अनुसार हामीले सामान डेलिभरी गरिदिनु पर्ने हुन्छ। त्यही भएर डेलिभरी नोटको लागि अल्ट F8 की प्रेस गर्ने। हाम्रो डेलिभरी नोट ओपन भइसकेको छ। अब यहाँ हामीले पार्टिज एकाउन्ट नेममा आरएनबी ट्रेडर्स चुज गर्ने। अर्डर नम्बरमा हामी देख्न सक्छौँ अघि हामीले इन्ट्री गरेको अर्डर नम्बर र त्यसको डेट हामीले देखाइरहेको छ। हामीले यही चुज गरेर इन्टर गरिदिने। यसमा अरू हामीले केही पनि टाइप गरिरहन आवश्यक छैन। यो भने क्रेडिट सेल्स इन्टर गरिदिने, यसलाई सेभ गरिदिने। जब हामी डेलिभरी नोट इन्ट्री गर्छौँ, डेलिभरी नोट इन्ट्री गरिसकेपछि हाम्रो स्टकबाट सामान घट्छ। यसलाई न्यारेसन लेखेर सेभ गरिदिने। हामीसँग पहिला थियो 150 पिस, यसलाई हामी रिपोर्टमा गएर हेर्न सक्छौँ, जसको लागि तपाईँ आउनुहोस् स्टक समरीमा, सपमा आउनुहोस्, तपाईँ देख्न सक्नुहुन्छ लिटल सप। ल अब हामी यहाँदेखि हेरौँ, इनवर्समा तपाईँ देख्न सक्नुहुन्छ हामीले पहिला 150 पिस पर्चेस गरेका थियौँ भने आउटवर्ड्समा तपाईँ देख्न सक्नुहुन्छ 70 पिस हामीले डेलिभरी गरेका छौँ। अब हामीसँग 80 पिस मात्र बाँकी छ। अब फेरि आउनुहोस् सेल्समा। अब हामी यसलाई सेल्स गरौँ। सेल्सको लागि किबोर्डमा गएर F8 की प्रेस गर्ने। अब जसलाई हामीले सामान डेलिभरी गरेका थियौँ हामी सेल्स पनि त्यसलाई गर्छौँ भनेको आरएनबी ट्रेडर्स। हाम्रो डेलिभरी नोट नम्बर 1 थियो, यसलाई चुज गरिदिने। यो सँगसँगै हाम्रो अर्डर नम्बर पनि आएको छ, सबै इन्फर्मेसनहरू अटोमेटिकली आएको छ। यसलाई इन्टर गरेर सेभ गरिदिने, न्यारेसन लेख्ने र यसलाई अब सेभ गरिदिने। अब हामीले आरएनबी ट्रेडर्सलाई सामान सेल्स गरिसकेका छौँ। यदि कारणवश उसले हामीलाई सामान फिर्ता गर्यो भने अब हामीले रेजेक्सन इन भोचर इन्टर गर्नुपर्ने हुन्छ, जसको लागि कन्ट्रोल F6 की प्रेस गर्ने। अब लेजर एकाउन्टमा हामीलाई जुन पार्टीले सामान फिर्ता पठाएको हो त्यसको लेजर चुज गरिदिने भनेको आरएनबी ट्रेडर्स, इन्टर गर्नुहोस्। कस्टमर नेम एन्ड एड्रेस भन्दैछ, यसलाई हामी यहाँदेखि एड्रेस पनि टाइप गरिदिन सक्छौँ। के आइटम फिर्ता भएर हामी समक्ष आएको छ त, त्यो भनेको लिटल सप हो। हाम्रो ट्र्याकिङ नम्बर 1 चुज गरिदिने। त्यसपछि कति आइटम हामीलाई फिर्ता भएर आएको छ त, हामीलाई 10 आइटम फिर्ता भएर आएको छ, इन्टर गरिदिने। न्यारेसन लेखेर यसलाई पनि सेभ गरिदिने। रिजेक्सन इन भोचर मार्फत फिर्ता भएर आएको सामानलाई हामीले फेरि रिप्लेस गरी नयाँ सामान डेलिभरी गर्नुपर्ने हुन्छ, जसको लागि किबोर्डमा गएर अल्ट F8 की प्रेस गर्ने। हामीले डेलिभरी गर्ने भनेको फेरि आरएनबी ट्रेडर्सलाई नै हो। आरएनबी ट्रेडर्स चुज गरिदिने, इन्टर गरिदिने। यसमा केही पनि हामीले चुज गरिरहनु पर्दैन। यो भनेको क्रेडिट सेल्स नै हो, इन्टर गरिदिने। हामीले के सामान उसलाई डेलिभरी गर्दैछौँ, लिटल सप, लिटल सप चुज गरेर अब यहाँ हामी देख्न सक्छौँ ट्र्याकिङ नम्बरमा हामीले अघि 1 चुज गरेका थियौँ, हामीले 1 चुज गरिदिने, यहाँनिर 2 होइन, इन्टर गरिदिने। यसमा हामीले not applicable choose गरेर इन्टर गरिदिने। हामीले 10 पिस फेरि उसलाई डेलिभरी गरेका छौँ। अब न्यारेसन लेखेर यसलाई सेभ गरिदिने। अब यी सबै कुराहरू भइसकेपछि अब हामीले रिसिभ गर्नुपर्छ। अब पहिला हेरौँ कस्टमरले हामीलाई कति क्यास पेमेन्ट गर्नुपर्ने छ त। त्यसको लागि चाहिँ हामी ब्यालेन्स सिटमा गएर हेर्न सक्छौँ। ब्यालेन्स सिटमा गएर करेन्ट एसेट्सभित्र गएर हामी सन्ड्री डेप्टर्समा हेरौँ। सन्ड्री डेप्टर्समा 5250 रुपियाँ उसले हामीलाई दिनुपर्नेछ। कसले दिनुपर्नेछ? आरएनबी ट्रेडर्सले हामीलाई दिनुपर्नेछ। यसको डिटेल्स इन्टर गरेर हेर्न सक्नुहुन्छ। हामीले उसलाई अहिलेसम्म के के गरेका छौँ यसको डिटेल्सहरू हामी यहाँदेखि हेर्न सक्छौँ। अब हामी जाउँ रिसिप्टमा। रिसिप्टको लागि हामी एकाउन्टिङ भोचर्सभित्र गएर F6 की प्रेस गर्ने। अब रिसिप्टको क्रेडिट साइडमा जहिले पनि जसले हामीलाई पेमेन्ट गर्दैछ उसको लेजर हुन्छ, त्यो भनेको आरएनबी ट्रेडर्स, इन्टर गरिदिने। आरएनबीबाट लिनुपर्ने पैसा हामी स्क्रिनमा देख्न सक्छौँ। यहाँ टाइप गर्ने 5250, इन्टर गरिदिने। अब उसले हामीलाई क्यास पेमेन्ट गर्यो, हामीले क्यासै लिने भनेर पहिला इन्ट्री गरेका थियौँ, क्यास पेमेन्ट गर्यो भनेपछि अब आरएनबी ट्रेडर्समा 00 क्रेडिट देखाइरहेको छ। उसले हामीलाई अब पेमेन्ट गर्नुपर्ने छैन। अब यसलाई न्यारेसन लेखेर सेभ गरिदिने भनेको हाम्रो कारोबार कम्प्लिट रूपमा डिसमिस भइसकेको छ। हामीले उसलाई डेलिभरी गर्नुपर्ने पनि छैन र उसले हामीलाई पेमेन्ट गर्नुपर्ने पनि छैन। अब यो केस भइसकेपछि लास्टमा फेरि आरएनबी ट्रेडर्सले केही सामान हामीलाई फिर्ता पठायो भने त्यति बेला हामीले क्रेडिट नोट इन्ट्री गर्नुपर्ने हुन्छ, जसको लागि किबोर्डमा गएर कन्ट्रोल F8 की प्रेस गर्ने। अब यसलाई भौचर मोडमा गर्नको लागि कन्ट्रोल भी प्रेस गर्ने, इन्टर गरिदिने। अब यसमा डेट चाहिँ तपाईँ आफै हाल्न सक्नुहुन्छ, मैले यो भौचरमा डेट चेन्ज गरेको छुइनँ। पार्टिज एकाउन्ट नेममा हामीले जसलाई हामीले सेल्स गरेका थियौँ उसैले सामान फिर्ता पठाउने भएको हुनाले आरएनबी ट्रेडर्स फेरि चुज गरिदिनु पर्यो। यहाँनिर इन्टर गर्नुहोस्। यो भनेको चाहिँ हाम्रो सेल्स रिटर्न एकाउन्ट हो, हाम्रो क्यास सेल्स पनि होइन, क्रेडिट सेल्स पनि होइन। त्यो लेजर नभएको हुनाले अल्ट सी गरेर नयाँ एउटा लेजर बनाउनुहोस्। सेल्स रिटर्न एकाउन्ट इन्टर गरिदिनुहोस्। यो भनेको सेल्स एकाउन्ट नै हो, सेभ गरिदिने। अब के सामान फिर्ता आयो त? लिटल सप, हामीले लिटल सप नै सेल्स गरेका थियौँ, त्यही सामान फिर्ता आउँछ। यसलाई not applicable गरिदिनुहोस्। अब मानौँ 5 पिस सामान फिर्ता आयो भनेको 375 रुपियाँको सामान फेरि फिर्ता आएको छ हामीलाई। न्यारेसन लेखेर यसलाई सेभ गरिदिने। अब क्रेडिट नोट गरिसकेपछि हाम्रो रिपोर्टमा के असर गर्छ त? सबैभन्दा सुरुमा हामी हेरौँ, ब्यालेन्स सिटमा गएर हेरौँ। करेन्ट एसेट्सभित्र एउटा चेन्ज देख्न सक्छौँ हामी, जुन चाहिँ सन्ड्री डेप्टर्स अहिले क्रेडिटमा गएको छ। हामी क्रेडिट साइडमा 375 रुपियाँ देख्न सक्छौँ। यसलाई इन्टर गरेर हेरौँ। त्यो भनेको आरएनबी ट्रेडर्सलाई हामीले 375 रुपियाँ तिर्नुपर्नेछ भन्ने देखिएको छ। यो त हाम्रो कस्टमर हो, कस्टमरबाट हामीले जहिले पनि रिसिभ गर्नुपर्ने हुन्छ, तर क्रेडिट नोट गरिसकेपछि चाहिँ हामीले उसलाई पेमेन्ट गर्नुपर्छ भन्ने कुरा देखिन्छ, जुन चाहिँ क्रेडिट साइडमा देखाइरहेको छ उसको ब्यालेन्स। अब जब हामी उसलाई सेल्स गर्छौँ, सेल्स गरिसकेपछि यो अटोमेटिकल्ली क्रेडिट साइडबाट हटेर जान्छ। अब हामी सेल्स गरौँ। सेल्सको लागि किबोर्डमा गएर F8 की प्रेस गर्नुहोस्। अब हामीले कसलाई सेल्स गर्ने? आरएनबी ट्रेडर्सलाई सेल्स गर्ने। इन्टर गर्नुहोस्। यो हाम्रो क्यास सेल्स हो, किनभने हामीले पहिला नै क्यास रिसिभ गरिसकेका छौँ। हामी लिटल सप सेल्स गर्छौँ। क्वान्टिटी भनेको 5 हो। 375 रुपियाँको सामान हामीले उसलाई सेल गरेका छौँ। अब हामी गएर हेरौँ ब्यालेन्स सिटमा के छ यसको असर। ब्यालेन्स सिटमा गएर करेन्ट एसेट साइडमा सन्ड्री डेप्टर्स डेबिटमा पनि छैन, क्रेडिटमा पनि छैन। डेबिटमा यदि अमाउन्ट थियो भने हामीले लिनुपर्ने थियो भन्ने कुरा बुझ्थ्यौँ भने, क्रेडिट साइडमा थियो भने हामीले दिनुपर्ने भन्ने बुझिन्थ्यो। तर उसबाट पाउनुपर्ने पैसा पनि हामीले पाइसकेको हुनाले डेबिट साइडमा पनि अमाउन्ट देखिएको छैन। यसरी हामी सेल्सको प्रोसेस गर्न सक्छौँ।